भागवतको नवम स्कन्धको चतुर्थ अध्यायमा रहेको नाभाग राजाको कथा, शर्याति वंशको नाभाग राजाको कथा पनि मैले हजुरहरूलाई सुनाएँ। भगवान प्रभु परमेश्वरको कृपाले हेर्नुहोस्, यस्ता भजन कीर्तनहरू श्रीमद् भागवतका कथाहरू हेर्नु दिनै नै प्रभु परमेश्वरका लीलाहरू सधैँ बाँचिरहियो भने यसै गरेर गाउँदै गाउँदै हाँस्दै हाँस्दै जान पाइयो। यस्तै भगवानका लीलाहरू गाउन पाइयो भनेदेखि गाउँदै गइयो भने जानी नजानी यो जीवनमा गरेका पापहरू पनि सारा कटिँदै हामी भक्तवत्सलहरू नारायण हे हरि जाउँला वैकुण्ठ। भक्तवत्सलहरू जे हुने कुरो अवश्य हुन्छ, त्यो आफै टर्दैन। हजारौँ जुनी होस् त पनि यो आत्मा मर्दैन। नारायण हे हरि आत्मा अमर छ। राम भगवानको कृपा दृष्टि पर्यो भनेदेखि हेर्नु दिनानुदिन उनै प्रभु परमेश्वर चतुर्बाहु नारायणकै भक्त भक्ति गर्नुपर्दछ। बिहे बेलुका सुत्दा पनि प्रभु दिनभरिमा जानी नजानी मैले केही गल्ती गरेको भए हजुरकै शरणागत भन्नुपर्दछ। बिहान उठ्दा पनि भगवान्लाई नै सम्झिनु पर्दछ। यदि त्यस्तो गरियो र कुनै न कुनै न प्रभु परमेश्वरको कृपा पर्यो भने हामी यो सारा जन्जालमा यो पृथ्वीमा फेरि नारायण हरि आउनै पर्दैन। राम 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 राम। हामी भगवानका भक्तहरू सारा ॐ कारेश्वरमा आएर यस्ता हरिका भजन गाउनेहरू सबै भक्तहरूलाई नारायण हे हरि रक्षा गर है।